यसपाला त धान पनि राम्रै भएछ, पोहोरको भन्दा बेसी फल्ला जस्तो छ यसपाला, गजबको भएछ। यसपाला डल्लो खोर्सानी नि सबै सुकेछ, दुःख मात्रै भयो। चिप्ले भेन्डी नि मजाले फलेछ यसपाला त। ल दुईटा बिउलाई राख्न पर्ने हो कि यो चाहिँ। अब यो त काँक्रो साँक्रो, यसपाला सेतो भ्यान्डा लाग्यो, फल्न त फलेछ अलिअलि, अन्डा जस्तै देख्दछ। अब घरतिर लाग्न पर्यो। म भटास पनि फलेछ यसपाला त जोरले, पहिलो भटास। ठुलोबाबुको घर भने नगएको धेरै भयो, ठुलो आमा पनि छैन भन्ने सुनेको छु, कतातिर गयो। ठुलोबाबु पनि मर्या हो कि बाँच्या हो पत्तो छैन। दिदीभाइ पनि फोन गर्नुहुन्थ्यो, दिदीभाइको मोबाइल पनि छ कि छैन थाहा छैन। एकचोटि भेट्नै जानु पर्ला जस्तो छ।
भाइ के गरिरहेको तैँले?
दिदी पढिआएको। दिदी खाना पाक्यो?
पकाएर आएको भाइ।
सानुमाया दिदी, भाइ
किरण भाइ बस।
उज्जवल भाइ, के छ त हालखबर?
ठिकै छ दाइ, तपाईँको ठिकै छ?
मेरो पनि ठिकै छ भाइ। दिदी ठुली आमा पनि घरमा छैन भन्ने सुनेको थियो।
हो भाइ, आमा त सानो आमाको घर जान्छु भनेर गएको थिइन्, अहिलेसम्म आएकी नै छैन।
ए हो र सानुमाया दिदी, सानो आमाको घर त मलाई पनि थाहा छैन, कहाँ चाहिँ गयो होला त?
खै भाइ कहाँ गइन् कहाँ गइन्, मलाई पनि आमाले सानो मम्मीको घर देखाकी नै छैन। लग्छु लग्छु भन्दा भन्दा आमा नै गइन्, अहिलेसम्म खोइ आउँदिन।
खोज्न जाउँ भने कहाँ जानु दिदी? आउनुहुन्छ होला नि।
त्यही भनेर मन बुझाएर बसेको छु भाइ।
किरण दाइ, मलाई चाहिँ के ल्याइदिनु भएको छ?
ल्याइदिएको छु, मेरो भाइलाई किन नल्याइदिनु?
ल्याइदिएको छु मेरो भाइलाई। ए भाइ
चक्लेट पो ल्याइदिएछ मेरो भाइले। मलाई चाहिँ खै त भाइ, मलाई चाहिँ ल्याइदिएन त।
ल्याएको छैन नि दिदी, खै त्यति मात्रै ल्याएको
मलाई चाहिँ
दिदी केही छैन, ल आधी आधी गरेर खानु भयो।
तै खा भाइ, तै म नखाने, भात पाकिसकेको छ होइन, तै खा, म खान गुलियो मन पनि पर्दैन, यहाँ खानु त हुँदैन गुलियो है भाइ।
के ल्याइराख्नु भएको छ?
हो नि दिदी।
जाऊ भात खानु जाऊ।
जाउँ।
दसैँ पनि सकियो। सानुमायालाई धागो र रिबन दिन्छु भनेर किनेर लिएर आएको, दिन पाइनँ। दसैँमा आउँदाखेरि पनि दिन्छु भनेको दिनै मिलेन। त्यसको घरमा भेट्न गएको पनि भेटै भएन। कसरी दिने होला त?
बुढा के हो गुनगुन गुनगुन गुन गरेको कसो हुन्छ त?
छैन, के गुनगुनाएर सपना देख्यौ कि क्या हो?
बुढा के भन्नुभएको त्यस्तो? मैले त त्यस्तै सुने अनि पो भने कि त।
अब तैँले त के के सुन्छ सुन्छ नि। ल मलाई ढिला भइसक्यो, म त हिँडेँ अब।
होइन, आज फेरि के भएछ बुढालाई? म त बुझ्नै सकिनँ। छोरा, तेरो बा पनि मसँग बाङ्गो बाङ्गो कुरा गरेर जानु भएको छ। आइपुग्ने बेला हुन लाग्यो होला। खाना पनि पकाएको छैन, खाना पकाउनु छ।
खै मम्मी, बाबा पनि के भएको हो के भएको? मम्मी म पनि सघाउँछु तपाईँलाई।
फर्के तरकारी त सकेको थियो, के पकाउने होला?
दाल पकाऊँ आलु भुटाउँ हुँदैन मम्मी?
हुन्छ छोरा।
बाबा पनि आउनु भएछ।
आज मलाई साह्रै भोक लागेको छ।
मम्मी जाऊँ खाना पकाउन।
साइली आमा, ए साइली आमा,
सानुमाया आएको जस्तो छ, आइज आइज भित्रै आइज।
ए साइला बा पो हुनुहुँदो रहेछ। नमस्ते साइला बा।
नमस्ते गर्नु पर्दैन, बस बस। सानुमाया, अस्ति म तेरो घरमा गएको थिएँ,
किन जानु भएको त साइला बा? अनि साइली आमा चाहिँ खोइ त?
किन चाहियो तँलाई फेरि साइली आमा? किचनमा भात पकाउन गएको छ हाम्रो छोरा। हेर त सानुमाया, तँलाई मैले के ल्याइदिएको छु।
के ल्याइदिनु भएको छ साइला बा?
यी धागो, तँलाई रातो धागोले दुई चुल्ठी बाँधेको कति राम्रो सुहाउँछ, रिबन पनि छ। ल लगेर लगाइहाल ल। ए पक्क यो पैसा पनि लैजा, के के सकिएको छ किन ल।
हस्
अहिले जा ल।
हस्।
बाबा आउनु, खाना पाकेर जाउँ।
पाक्यो? ल।
अब खाना खाइको दिदी, अब लाग्न पर्यो।
किरण भाइ बस्न आज।
बस्नु न आज।
घरमा थोरै किन काम थियो दिदी, जानै पर्ने थियो।
त्यो काम भनेको त फेरि गर्दा पनि भइहाल्छ नि। बल्ल बल्ल यत्रो महिना भनौँ कि वर्ष भनौँ, कति पछि आएको छस्।
फेरि फेरि आउँदा नि अहिलेको जानै पर्ने काम छ। कहाँ बस्नु सानुमाया दिदी? यहाँ ठुल्यामा घरमा छैन भनेर खबर सुनेर आएको, एकैछिन भेट्न पर्यो भनेर।
किरण भाइ मैले त बस भनेको, बल्ल बल्ल आएको छौ, फेरि पनि आइज ल।
सानुमाया दिदी आइहाल्छ नि, टाढा होइन, ती नजिकै हो। पहिला पो कहाँ कहाँ गएर बस्यो, अब त नजिक हो, भेटिहाल्छ नि।
हुन त हो भाइ।
किरण दाइ म पनि आउँछु है तपाईँको घर।
ल ल भाइ आइज न, तर पढ्न पर्छ नि। आज पनि स्कुल गएको रहेनछ, किन नगएको भाइ?
ल आज त शनिबार हो, किरण दाइलाई थाहा छैन।
ए हो र, आज शनिबार, त्यत्तिकै यहाँ आउनाले हतार हतार भयो, त्यत्तिकै बिर्सेछ नि मैले भाइ। ल मलाई अलि हतार पनि छ, लागेँ है दिदी भाइ। म अहिले ल फेरि आउँदै गरौँ, यसो फुर्सद पऱ्यो भने दिदी भाइ पनि आउँदै गरौँ, टाढा होइन नजिकै हो।
ल ल,
तपाईँ पनि आउँदै गर्नु है, भोलि आउनु।
हस् भाइ हस्, ल म लागेँ है।
कस्तो किरण भाइले त शनिबार भनेर बिर्सेछ भनेको है। भाइ के अरे, अब त हाम्रो काकाको छोरा पनि यतै आएर बसेको रहेछ है, हामीलाई त थाहै छैन है।
हजुर। अँ अँ
हामी त खालि साइला भएको काममा मात्र गएर अनि हामी त उतातिर नि गएन नि। अनि पहिला हामी काका हामीसँगै थियो अरे नि त। अनि हाम्रो बाले चाहिँ अनि भिन्न बस्ने बेलामा अनि हाम्रो चाहिँ अलिकति यता ल्याएको भएर अलिकति ओह्रो भएको नि, त्यही त हो, हामी त हेर्नु गएको भए नि हुने रहेछ नि है। अब त कस्तो हामीलाई अलि रमाइलो हुने भयो है।
अँ
तेरो पनि दाइ आयो नि त, जाउँ जाउँ हामी पनि।
अँ।
सानुमाया दिदी र भाइले बस्नु भन्दै थियो, आफू यहाँ एक्लै, आमा बाउ पनि दाइकोमा जान्छु भनेर गएको थियो, उतै बसेको। अब किचनतिर हेर्न जानु पऱ्यो।